नमस्कार प्रिय भाइबहिनीहरू, तपाईहरुलाई म नेपाली कक्षामा हार्दिक स्वागत गर्दै आज नयाँ सामग्रीका साथ प्रस्तुत भएको छु। तपाईहरु यो परीक्षाको क्रममा प्रथम त्रैमासिक परीक्षाको क्रममा हुनुहुन्छ। तपाईहरुलाई विभिन्न किसिमका सामग्रीहरूले म सहयोग गर्दै आएको छु। योभन्दा अगाडिका कक्षाहरूमा मैले व्याकरण खण्डकै धेरै अभ्यासहरू राखिसकेको छु। यसै प्रसङ्गमा म प्रथम त्रैमासिक परीक्षाको प्रश्नपत्रको नमुनाका साथमा यहाँ उपस्थित भएको छु। हुनसक्छ तपाईहरुलाई कक्षा 8 मा गरेको प्रश्नका आधारमा कक्षा 9 मा सोधिने प्रश्न कस्तो हुन्छ भन्ने जिज्ञासा हुनसक्छ। कक्षा 8 मा हामी 50 अङ्कको परीक्षा लेख्थ्यौँ भने कक्षा 9 मा 75 अङ्कको प्रश्नपत्र आउँछ। त्यसैले प्रश्नपत्रको ढाँचा कस्तो हुन्छ र प्रश्नको उत्तर कसरी लेख्ने, व्याकरण खण्डको उत्तर कसरी लेख्ने, म यसबारेमा तपाईहरुलाई यहाँ विस्तृत जानकारी गराउनेछु। आउनुहोस्, हामी आजको कक्षामा प्रथम त्रैमासिक परीक्षाको प्रश्नपत्र र त्यसको उत्तरका बारेमा छलफल गरौँ। सर्वप्रथम तपाईहरुलाई यो कक्षा 9 को एउटा नमुना प्रश्न मैले यहाँ राखेँ। यो पूर्णाङ्क 75 को हुन्छ। समय यसको 3 घण्टा तोकिएको छ र यसमा तपाईहरुले व्याकरण खण्ड 28 अङ्कको पाउनुहुन्छ। त्यहाँभन्दा बाँकी भाग चाहिँ भाषा खण्डको आउँछ। त्यसैले म यहाँ तपाईहरुलाई व्याकरण खण्डको अभ्यास प्रस्तुत गर्दैछु। सर्वप्रथम नमुना कस्तो हुन्छ व्याकरण खण्डमा भन्दा हेर्नुहोस् त, समूह क मा दिइएका शब्दहरूको अर्थ समूह ख बाट पहिचान गरी लेख्नुहोस् भन्ने प्रश्न आयो। अब यसको उत्तर तपाईहरुले क बाट ख को उत्तर खोज्नुपर्ने हुन्छ। जस्तै यहाँ निशा छ, वरेण्य छ, पयर छ र कारिन्दा छ। यी चारवटा शब्दहरूको अर्थ यहाँ भएको छवटा शब्दहरूबाट खोज्नु छ। त्यसैले तपाईहरुलाई यसको सजिलो गरी जोडा मिलाउने तरिका तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा आउने शब्द सबैभन्दा पहिला लेख्ने, त्यहाँभन्दा पछाडि बिस्तारै बिस्तारै खोज्दै जाने। ल तपाईहरु कोसिस गर्नुहोस् है त। मैले यहाँ तपाईहरुलाई नम्बर 1 को शब्दार्थको बारेमा जानकारी दिएँ। म अहिले यसको उत्तर पनि भन्ने छु। तपाईहरुले उत्तर लेखिसक्नुभयो भने यसको उत्तर हामी फेरि छलफल गर्नेछौँ। अब म नम्बर 2 मा आउँछु। पहिला म तपाईहरुलाई यो ढाँचा बताउँ। नम्बर 2 मा के आउँछ भन्दाखेरि शब्द भण्डार आउँछ है। मार्गको पर्यायवाची शब्द, लघुतावाची शब्द के हो माथिबाट खोज्ने, पानीको विपरीतार्थी शब्द र फेरिको श्रुति समभिन्नार्थी शब्द यहाँबाट हामी खोज्छौँ। नम्बर 3 वाक्य बनाउने प्रश्न आउँछ। एउटा टुक्का र एउटा अनुकरणात्मक शब्द खोजेर वाक्य बनाउनु भन्यो यो वाक्यले नम्बर 3 ले। नम्बर 4 को कमा आउँछ तपाईहरुलाई शब्द शुद्ध छान्ने शब्द आयो र नम्बर यही 4 को दुईटा शब्दहरू हुन्छन्, यहाँ दुईटा शब्द मैले देखाएँ। नम्बर 4 को खमा वाक्य शुद्ध गर्ने आउँछ। यहाँनिर अशुद्ध भएका ठाउँमा शुद्ध गर्नुपर्नेछ यो वाक्यलाई। नम्बर 5 पदवर्ग भनेर आयो। म, तर, फेरि यहाँ तर छ, प्रिय छ र त खाँदैन भनेर आयो। अब हामीले 5 नम्बर सक्यौँ। नम्बर 6 मा आउनुहोस् त। नम्बर 6 मा दुईवटा उपसर्ग है यहाँ सम्झिनु पर्नेछ र दुईवटा प्रत्यय खोज्नु छ। अहिले यो वाक्यबाट हामीले खोजेर मात्रै छोड्ने होइन, यसको बनोट पनि देखाउनु पर्नेछ। त्यसकारण तपाईहरुले यो अभ्यास गर्नुहोला। नम्बर 6 मैले देखाएको अभ्यास तपाईहरु गर्दै आउनुहोस्। म अहिले यसको उत्तर पनि समाधान सिकाउँछु। नम्बर 6 को खमा चाहिँ के छ त भन्दा एउटा समस्त शब्द खोजेर विग्रह गर्ने, एउटा विग्रह शब्द विग्रह गरिएको पदावली खोजेर समस्त शब्द बनाउने र दुईवटा द्वित शब्द पहिचान गरेर निर्माण प्रक्रिया छुट्याउने हामी यो वाक्यबाट गर्छौँ है। पक्का पनि तपाईहरु यस कुरामा सिपालु हुनुहुन्छ होला, तपाईहरु कोसिस गर्दै आउनुहोस्। नम्बर 6। अब नम्बर 7 मा जानुहोस्। कालको पक्ष भनेर सोध्छ। कालका 11वटा पक्षमध्ये कुनै एउटा पक्षमा वाक्य परिवर्तन गर्ने आउँछ। यहाँनिर चाहिँ हामीलाई सामान्य वर्तमानमा वाक्य परिवर्तन गर्नुहोस् भनेर प्रश्न आएको छ। यसलाई हामी अहिले अभ्यास गर्नेछौँ। नम्बर 8 मा दुईटा प्रश्न हुन्छन्, तपाईहरु यसमा नझुकिनु होला। 8 को कमा चाहिँ के हुन्छ त भन्दा भाव र अर्थका चारवटा वाक्य बनाउने प्रश्न आउँछ है, यो 2 अङ्ककै हो। र नम्बर खमा चाहिँ के हुन्छ, लिङ्ग, वचन, पुरुष, आदरलाई कुनै एउटामा परिवर्तन गर्ने प्रश्न आउँछ। जस्तै यहाँ चाहिँ पुलिङ्गलाई स्त्रीलिङ्गलाई पुलिङ्गमा परिवर्तन गर्नु भनेर आयो। यसरी हामी अभ्यास गर्छौँ। नम्बर 9 मा तपाईहरुलाई चारवटा वाक्यहरू आउँछन्, यसको वाक्य परिवर्तन हुन्छ। एउटा संश्लेषणमा, एउटा वाच्य परिवर्तन, एउटा प्रेरणार्थक र एउटा कथन। ल यो पनि तपाईहरु अभ्यास गर्दै आउनुहोस्। र नम्बर 10 मा चाहिँ के आउँछ त भन्दाखेरि यहाँनिर एउटा अनुच्छेद छ, देख्नुभयो होला है। यो अनुच्छेद पढिसकेर अथवा यो अनुच्छेदलाई हेरेर तपाईहरुले यहाँका प्रश्नको उत्तर लेख्नु छ। एउटा छ अकरणमा परिवर्तन, अर्को छ कारक र विभक्तिको नाम लेख्ने त्यो शब्दको, अर्को छ उद्देश्य र विधेय छुट्याउने, र अर्को चाहिँ छ सरल, मिश्र र संयुक्त मध्ये मिश्र वाक्यमा परिवर्तन। यो सम्म हामी व्याकरणको अभ्यास हेर्छौँ। ल म तपाईहरुलाई अब व्याकरणको पहिला उत्तर सिकाउँछु है। तपाईहरुले लगभग आफ्नो अभ्यास गर्नुभयो होला, कति मिल्यो कति मिलेन जाँच गर्नलाई अब म सँगसँगै आउनुहोस्, म तपाईहरुलाई उत्तरको क्रममा लाँदैछु। ल सर्वप्रथम हामीले खोज्ने शब्द निशा। अब निशाको उत्तर हामीले खोज्नु पर्नेछ। म तपाईहरुलाई यो रङबाट निशाको उत्तर सिकाउँछु। निशा भनेको रात, रजनी भन्ने उत्तर आयो है, यो बुझ्नुभयो होला। अब वरेण्य भन्ने शब्द छ। वरेण्य भन्ने शब्दको उत्तर खोजी गर्नलाई हामी अर्को रङमा जाउँ। वरेण्य भनेको सबैभन्दा उत्तम, ल यसको उत्तर पनि भेट्नुभयो होला। अब हामी पयर भन्ने शब्दको उत्तर छानौँ है। तपाईहरुले लेखेको उत्तर मिल्यो कि मिलेन खोजी गर्नुहोस्। मैले यसलाई पहेँलो कलर लगाएँ। वरेण्य पयर भनेको पाउ अथवा घोडा, मिल्यो भने नम्बर दिँदै जानुहोला। अब आयो कारिन्दा भन्ने शब्द छ। कारिन्दा भनेको के होला तपाईहरु खोजी गर्दै आउनुहोस्। मैले यसलाई पर्पल कलर लगाएँ। कारिन्दा भनेको लेखनदासको काम गर्ने व्यक्ति भनेर हामीले शब्दार्थ जोडा मिलायौँ। ल यसले तपाईहरुलाई सहयोग गर्यो होला। नम्बर खमा आउँ। दुईटा शब्द चाहिँ फाल्टु परे, यिनीहरूको अर्थ छैन। अब नम्बर ख 2 मा आउँदाखेरि हामीले शब्द भण्डारको अभ्यास गर्नुपर्ने छ। अब यहाँबाट मार्ग भन्ने शब्दको पर्यायवाची शब्द खोज्नु छ। यसो हेर्नुहोस् त, मार्ग भनेको के होला? पक्का पनि बाटो भन्ने त बुझ्नुभयो। अब यहाँ बाटा भन्ने छ, यो चाहिँ मा भएको कारणले बाटा भएको हो, यसलाई बाटो बनाउने। ल भेट्नुभयो होला। अब लघुतावाची शब्द भनेर आयो। लघुता भनेको सबैभन्दा सानो बुझाउने के होला? खोजी गरौँ त। अम्बाको दानु, दानु चाहिँ लघुतावाची शब्द हो है। अब यहाँ पानी भनेर आयो। पानीको विपरीतार्थी शब्द भनेर हामीले खोज्नु छ। मैले यसलाई अर्को रङ लगाएँ। पानी भनेको यसको विपरीतार्थी शब्द भेट्नुभयो होला। यहाँ आगो भनेर आएको छ। आगो र पानी विपरीतार्थी भयो। अब यहाँ अर्को छ फेरि भन्ने शब्द। पक्का पनि फेरि भनेको तपाईहरुले उत्तर खोज्न भेट्न सक्नुहुन्छ होला। फेरि भन्ने शब्दको पर्यायवाची शब्द, ए श्रुति समभिन्नार्थी शब्द फेरि भनेर यसरी आयो। ल यो पनि नम्बर 2 को अभ्यास भयो। यति गर्नुभयो भने तर यहाँ खाली ठाउँमा रेखाङ्कन गर्ने हो होइन भन्ने कुरालाई चाहिँ स्पष्टसँग लेख्ने, विराम चिन्ह लगाउने, यो वाक्य पुरै सार्नुपर्छ है। यति वाक्य सारेरै लेख्नुपर्छ। नम्बर 2। अब नम्बर 3 मा आउँ हामी। वाक्यमा प्रयोग गर्ने टुक्का छ। भाइले खेलौना किन्ने अड्डी कसेको। अब यहाँ अड्डी कसेको छ नि, यो अड्डी कसेकोलाई अड्डी कस्नु भनेर लेख्नु होला है। यो आयो। अब अर्को छ घ्याच भन्ने शब्द छ, अनुकरणात्मक शब्द। अब यसलाई तपाईहरुले वाक्यमा प्रयोग गर्नु पर्यो। अब घ्याच भन्ने शब्दलाई वाक्य बनाउँदाखेरि तपाईहरुले के भन्नुहुन्छ?
मान्छेले बाटो काटेको देखेपछि गाडी घ्याच्च रोकियो भन्नुभयो भने यसको उत्तर मिल्छ। नम्बर 3। अब नम्बर 4, शुद्ध शब्द छान्नु पर्यो। सागसब्जी आधा ग छ। अब हामीलाई यहाँ मिल्ने उत्तर चाहिँ यो है। तपाईहरुले कुन छान्नुभयो? अब सङ्गठनमा पनि छान्नु पर्यो। सङ्गठनमा पनि यही शब्द परेको छ, ङको हलन्त भएको। अब शुद्ध गर्नेमा हेर्नुहोस् कहाँ कहाँ गल्ती छ, म त्यो गल्ती भएको ठाउँ देखाइदिन्छु है तपाईहरुलाई। यहाँ शिक्षक भन्ने एउटा शब्द गल्ती छ, यसलाई रातोले सच्याउँ ल। शिक्षक भन्नुभयो, पछाडि यहाँ एउटा चिन्ह हुन्छ, रातो चिन्ह। भन न भनेर आयो भने यसलाई डिको फरक गर्ने है, यहाँनिर डिको फरक भयो। बुझ्ने, ब दीर्घ उकार छ, यसलाई ह्रस्व बनाउने, यसरी नै त हो नि भनेर यहाँनिर उद्धरण चिन्ह बन्द गरिदिने। यसरी चारवटा गल्ती भेट्नुभयो होला। ल अब म तपाईहरुलाई लाँदैछु। यहाँनिर चाहिँ चिन्ह छ है, यो चिन्ह सुरु र अन्तिमको चिन्हलाई एउटै चिन्हभित्र राखिन्छ, त्यसकारण मैले यो सङ्केत गरेँ। अब नम्बर 5 मा जाउँ। म पदवर्गमा म भनेको सर्वनाम, यो चाहिँ मैले लेखिनँ, तपाईहरु लेख्नु होला है त। तर खान्छु भन्यो भने यो तर चाहिँ नाम भयो। खान्छु तर, अब यसले दुईटा वाक्यलाई जोडो, यसको नाम संयोजक भयो। त्यस पछाडि प्रिय साथी, कस्तो साथी भन्दा प्रिय साथी, प्यारो साथी, यो विशेषण भयो। अनि त चाहिँ निपात भयो र खाँदैन वाक्य टुङ्ग्याउने चाहिँ क्रियापद भयो। यसरी हामीले यहाँ 3 अङ्क मिलायौँ। नम्बर 6 मा आउनुहोस् त, उपसर्ग लागेका शब्द, दुईवटा उपसर्ग लागे। पहिला तपाईहरु शब्द छान्नुहोस् है, शब्द छान्नुहोस्। शब्द छानेर उपसर्ग भनेर शब्द लेख्ने। मैले यसलाई रातो रङ लगाएँ, उपसर्ग जति, यसलाई पनि मैले रातो रङमा राखेको छु। विजय भन्ने शब्द पनि उपसर्ग नै हो। कति रहेछन् उपसर्ग हेरौँ ल। पराजय भन्ने शब्द पनि उपसर्ग नै हो। ल यी शब्दहरू उपसर्ग भएर आए। अनि अर्को पनि छ यहाँ, सहयोग भन्ने शब्द पनि उपसर्ग छ। अब यसलाई छुट्याउनु पर्यो भने अप प्लस मान, बी प्लस जय, अनु प्लस भूति, परा प्लस जय, सह प्लस योग भनेर आयो। अब म तपाईहरुलाई प्रत्ययमा लान्छु। ल प्रत्ययमा जाँदाखेरि हामीले यहाँ एउटा सामाजिक भन्ने शब्द भेटेका छौँ। सामाजिक भन्ने शब्दलाई मैले प्रत्यय भने यसलाई निलो मसीले लगाएँ। अर्को छ कार्य भन्ने शब्द छ। यो कार्य भन्ने शब्द संस्कृतको तत्सम शब्द हो। क्रि प्लस य हुन्छ। समाज प्लस इक सामाजिक, क्रि प्लस य कार्य। अर्को छ परिश्रमी, परिश्रम प्लस इ गरेर परिश्रमी बनाइदिनु होला। अर्को छ यहाँ गाउँले, गाउँले भन्ने शब्द पनि प्रत्यय हो, गाउँ प्लस ले। यसरी हामीले चारवटा शब्दमध्ये दुईटा शब्द उपसर्ग प्रत्ययमा लेखे पुग्छ। अब म जाउँ नम्बर 6 को खमा। तपाईहरुले समस्त शब्द भेट्नुभयो कि भएन? एउटै शब्दलाई हामी समस्त शब्द भन्छौँ। जस्तै हामीले यहाँ सानीमा भेट्यौँ है, सानीमा शब्द समस्त, यसलाई मैले निलो मसीले सङ्केत गरेँ। समस्या मुक्त अर्को एउटा समस्त शब्द, म समस्त शब्दहरू लेखिदिइरहेको छु है। त्यस्तै तपाईहरुले अर्को के भेट्नुहुन्छ यदि छ भने हेरौँ, छैन हैन, यति भेट्नुभयो। ल हामीलाई एउटा भए भइहाल्यो, यो एउटा सानीमा आयो भने सानी आमा गर्ने, समस्या मुक्तको समस्याबाट मुक्त गर्ने। अब म तपाईहरुलाई विग्रह देखाउँछु। रोगले ग्रस्त भनेर आयो नि, यो चाहिँ विग्रह हो। अब यसको विग्रहको चाहिँ समस्त के हुन्छ त भन्दा रोगग्रस्त भनिदिने। मामाको घर यहीँ छ, यतिलाई लिन सकियो। मामाको घर, मामा घर भइहाल्यो। अनि यसरी तपाईहरुले यो विग्रह समास गर्न सक्नुहुन्छ। अब म द्वित्वमा आएँ। दुईवटा द्वित्व खोजेर हामीले लेख्नु छ। त्यसमा सरसल्लाह भनेर आयो। म यसलाई अर्को रङ लगाइदिन्छु, द्वित्वको लागि चाहिँ पर्पल रङ है त। सरसल्लाह आयो भने सल्लाह सल्लाह अथवा सल्लाह प्लस सल्लाह गर्न पाइयो। त्यस्तै तपाईहरुले अर्को लेख्नुहुन्छ, यहाँनिर सरसापट भेट्नुहुन्छ, सापट सापट गर्नुभयो भने सरसापट भयो। त्यस्तै तपाईले अर्को पनि शब्द कुनै भेट्नुभयो भने यहाँनिर भेट्नुहुन्छ, घर घर आयो। अब यो चाहिँ जस्ताको तस्तै हो यसको उत्तर, घर प्लस घर अथवा घर छुट्टै घर छुट्टै घर घर। ल नम्बर 6 पनि सकियो। अब नम्बर 7 मा आउनुस् त। सामान्य वर्तमानमा यो वाक्यलाई लानु छ। तपाईले के गर्नु पर्यो भने विवेक विदेश गयो भन्ने छ नि, अब यसको सामान्य वर्तमानमा लाँदाखेरि गयो भन्ने क्रियापदलाई तपाईले परिवर्तन गरेर यसरी लानुपर्छ। म यसलाई चाहिँ लेखेर देखाइदिन्छु क्रियापद, हेर्नुहोला है त। जस्तै विवेक विदेश जान्छ भन्नुहोला, जान्छ। अब यहाँ उसले छ, अब उसले भन्न पाइएन, ऊ त्यहाँ धेरै मिहिनेत गर्छ, उसले गर्छ भन्न पाइँदैन। हरेक महिना, अब यसलाई ऊ बनाइदिने, सामान्य वर्तमानमा जाँदा ऊ आफ्नो घर सम्झन्छ बनाइदिने, ले लाउनु पाइएन है। अब फेरि यहाँ उसलेको ऊ मात्रै राख्ने, ऊ बेला बेला घरमा फोन पनि गर्छ भनेर लेखिदिने। यसरी हामी सामान्य वर्तमानको वाक्य बनाउँछौँ र अनुच्छेद परिवर्तन गर्छौँ। यो तपाईहरुले उत्तर मिलाउनु भयो होला है। अब म तपाईहरुलाई 8 मा जाँदैछु। 8 को क गर्नुभयो भने आज्ञार्थक वाक्यमा चारवटा क्रियापद प्रयोग गरी आफ्नी बहिनीलाई भविष्यमा राम्रो काम गर्ने सल्लाह दिनुहोस्। बहिनी तिमी राम्ररी पढ, तिमी पढाइमा ध्यान देऊ, पढ्नलाई विदेश जाऊ अनि धेरै ज्ञानी बन, यसरी सल्लाह दिन सक्नुहुन्छ। त्यसको सट्टामा तपाईले ख गर्नुभयो भने चाहिँ पुलिङ्गको वाक्यलाई स्त्रीलिङ्गको वाक्यलाई पुलिङ्ग बनाउने वाक्य दिएको छ यहाँ। बहिनी बिहान उठी, भाइ बिहान उठ्यो, मैले लेखिनँ, यो बुझ्नुहुन्छ होला। उसले हातमुख धोई, उसले हातमुख धोयो। बहिनीले पानी पिई, भाइले पानी पियो, भाइको यी चाहिँ ह्रस्व हुन्छ है। ऊ पढ्न बसी, ऊ पढ्न बस्यो, यसरी लेख्नु होला। अब म तपाईलाई अलि अप्ठ्यारो पर्ने नम्बर 9 मा लाँदैछु। बुबा अफिस जानुहुन्छ, बुबा काम गर्नुहुन्छ, यहाँ वाक्य विश्लेषण छ। अब यसलाई एउटै वाक्य बनाउँदा बुबा अफिस गएर काम गर्नुहुन्छ पनि भयो, जब बुबा अफिस जानुहुन्छ तब काम गर्नुहुन्छ पनि भयो, बुबा अफिस जानुहुन्छ र काम गर्नुहुन्छ संश्लेषण गर्ने। सरिताले खाना खाइन्, कर्मवाच्य, सरिताद्वारा खाना खाइयो, खाइन्छ भन्न पाइएन है, खाइन् भूतकालमा छ। त्यस्तै अर्को भाइ कथा पढ्छ, यहाँ ले लागेको छैन। म भाइलाई कथा पढाउँछु, तिमी भाइलाई कथा पढाउँछौ, अगाडि कर्ता जो राखे पनि हुन्छ, यहाँमा लाई जोड्ने अनि यहाँ आऊ भन्ने प्रत्यय जोड्ने, पढाउ भयो। गुरुले भन्नुभयो सबै विषयको परीक्षा राम्रो गर्नुपर्छ, अप्रत्यक्ष कथन, यो उद्धरण चिन्ह हटाइदिने। गुरुले सबै विषयको परीक्षा राम्रो गर्नुपर्ने कुरा बताउनु भयो, राम्रो गर्नलाई सल्लाह दिनुभयो, यसरी अप्रत्यक्षमा लान सक्नुहुन्छ। म तपाईलाई 10 नम्बरमा लैजाउँ। 10 नम्बरमा चारवटा प्रश्न छन् व्याकरणभित्रको। यो वाक्यलाई अकरण बनाउँदा हेर्नुहोस् त, अरू केही गर्नु परेन। व्यावसायिक खेती गर्न उनले किसानलाई प्रोत्साहन गरेका थिएनन् बनाइदिने। बरु थिएनन् लेख्दा चाहिँ यहाँ तपाईँले केमा ध्यान दिनु पर्यो भन्दा थिएनन् भनेर यसरी चाहिँ जानु पर्यो है। यो लेख्नु भएन भने चाहिँ बिग्रिन सक्छ। थिएनन् यसरी शुद्ध लेख्ने। अब नेपालमा भनेर मा चिन्ह लागेको शब्दको कारक चाहिँ अधिकरण, विभक्ति चाहिँ सप्तमी लेख्नु होला। बिरुवा बारीमा फल्यो, यसको उद्देश्य चाहिँ बिरुवा हो, कर्ता गर्नेवाला, फल्यो चाहिँ यसको विधेय हो, यो बुझ्नुभयो होला। अनि त्यो बिरुवा बारीमा फल्यो तर गाउँलेलाई जानकारी भएन, मिश्र वाक्य। जुन बिरुवा बारीमा फल्यो त्यो गाउँलेलाई जानकारी भएन, मिश्र वाक्यमा लाँदा है। जब त्यो बिरुवा बारीमा फल्यो तब गाउँलेलाई थाहा भएन, त्यसो पनि भन्न पाइयो।
ल, यसभन्दा यहाँसम्म आउँदा व्याकरणको 28 अङ्क सकियो। नम्बर 11 मा के आउँछ म तपाईहरुलाई बताउँदै जान्छु, एउटा सेट तपाईहरुलाई बुझाउँछु है त। प्रश्न नम्बर 11 मा चारवटा प्रश्न भएको अदृष्टांश बोध आयो। यसलाई तपाईहरुले एक एक वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। ल, यो जान्नुहुन्छ होला, गर्दै आउनुहोला। 12 मा कथा वा जीवनी हुन्छ। अहिले मैले यहाँ कथा भेटाएँ, कथा दिएँ, के अरे जीवनी दिएँ। यो जीवनी तपाईहरुले एक पृष्ठमा लेख्न सक्नुहुन्छ, यो जीवनीलाई बुँदालाई आधार बनाएर, अथवा यसको सट्टामा कथा पनि पर्न सक्छ है, तर छान्न पाइँदैन। अथवा त्यसको अथवामा चाहिँ संवाद लेखन भनेर आयो। संवाद लेख्नुभन्दा जीवनी वा कथा लेख्नु राम्रो हुन्छ। 13 नम्बरमा एउटा छ निवेदन लेख्ने आयो, अर्को चाहिँ शुभकामना दिने आयो। तपाईहरु यस्ता खालका प्रश्नहरूको उत्तर लेख्दै आउनुहोला। 13 नम्बरमा यिनै दुईटा खालका प्रश्नहरू आउँछन्। 14 नम्बरमा बुँदा टिपोटको प्रश्न आउँछ। यहाँ चारवटा बुँदा टिप्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईहरुले सम्झेर ख्याल गर्नुहोला। 1 2 3 4 गरेर लेख्नुहोला। चारवटा बुँदा टिपोटका प्रश्नहरू यहाँबाट बुँदाहरू बनाउने। प्रश्न नम्बर 15 मा तपाईहरुले सारांश लेख्नुपर्ने हुन्छ शीर्षक सहितको है। यो अनुच्छेदलाई पढेर 3 भागको 1 भाग आउने गरी सारांश लेख्ने, मूल मूल कुरालाई नछुटाउने। ल, यो पनि तपाईहरु अभ्यास गर्दै जानुहोस्। मैले सामग्री मेरो युट्युब च्यानलमा राखिदिएको छु। 16 मा गइसकेपछि पाठगत बोध भन्ने प्रश्न छ। तपाईहरुलाई यहाँ दुईटा प्रश्न आउँछन्। यो एउटा प्रश्न आयो, तलतिर यहाँ अर्को प्रश्न आयो। यसलाई एउटा प्रश्नको 5 वा 6 वाक्य लेख्नुपर्छ। त्यस्तै ख नम्बरमा अर्को प्रश्न आयो, एउटा अनुच्छेद, त्यहाँबाट दुईटा प्रश्नहरू आए, यसको पनि 5-6 वाक्यमा उत्तर लेख्नेछ। यो पनि मैले तपाईहरुलाई सामग्री राखिदिएको छु, खोजी गरेर अध्ययन गर्नुहोला। नम्बर 17 मा तार्किक प्रश्न आउँछ। यो तार्किक प्रश्न चाहिँ कुनै पनि पाठबाट आउन सक्छ, तपाईहरुले आफ्नो तर्क लेख्ने हो। यसलाई पनि दुई अनुच्छेद बनाउनु भयो भने हुन्छ। यो पनि मैले सामग्री राखिदिएको छु। नम्बर 18 मा व्याख्या गर्ने भन्ने प्रश्न छ। व्याख्या गर्नेमा लगभग एउटा कविताबाट आउँछ, अरू चाहिँ विभिन्न कथा, कविता, निबन्ध, जीवनी कुनैबाट पनि आउन सक्छ। यो पनि तपाईहरु गर्न सक्नुहुन्छ। नम्बर 19 मा समीक्षात्मक प्रश्न आउँछ। थोरै प्रसङ्ग दिइन्छ र तलतिर प्रश्न दिएको हुन्छ। यो प्रसङ्गका आधारमा तपाईहरुले यसको उत्तर लेख्नुपर्ने हुन्छ। यहाँ दुईटा प्रश्न छन्, क र ख। कुनै एउटा प्रश्नको उत्तर लेख्नुहोला। कथा र जीवनी आएछ। र प्रश्न नम्बर 20 मा चाहिँ कुनै एउटा शीर्षकमा 150 शब्दमा नघटाई भनेको छ, योभन्दा बढी शब्दमा लेख्नुपर्छ है। र मलाई मनपर्ने ठाउँ, नेपालमा बाढी पहिरोको असर, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भनेर छ। कुनै एउटा शीर्षकमा लेख्नुहोला। यो तपाईहरु अभ्यास गर्नुहोस्। ल, मैले एउटा प्रथम त्रैमासिक परीक्षाको व्याकरण खण्डको अभ्यास उत्तरसहित र अरू सरसर्ती नमुना देखाएँ। यसैका आधारमा तपाईहरु अभ्यास गर्दै जानुहोस्। तपाईहरुलाई सफलताको शुभकामना। हस्त भाइ बहिनीहरू, फेरि अर्को कक्षामा रमाइलो भेटघाट गरौँला। आजलाई यति नै। नमस्कार, धन्यवाद।